खै
ओ गिरबा गुजोली भन्दा नि नाच्छ हेर्नु के हो यहाँ मोटाएर नाच्न सक्दैन।
उखै ओखै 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 ओहै ओखै ओइ ओखै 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 ओइ है ओइ है ओहो
तेरो कामै यो।
ओखै भन्ने
ओके भन्ने आरामै छ।
आरामै यी आज यही मेलाले
कहिले आयो अहिले?
आज बिहान आम त्यही दहलाई पर्यटन वर्ष
ए फर्किने अहिले?
अहिले फर्किने हो दाइ, यही गाडी ऊ त्यो डिलक्स लाउरे। ओहो उखै उखै
गाउँमा भिड थियो।
भिड थियो दाइ। उखै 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 ओहै लहै लड्यो जुध्यो जुध्यो उखै देखायो खेल है मार्यो काट्यो उखै उखै।
रोमप्रसादको साल आएको थियो बाटो हाँस्छ ती। रोमप्रसाद रेग्मीके बाटो चोट लागेको थियो नि।
ए रोमप्रसाद अच्छा, यिनैकोबाट होइन हामीले उधार चामल लग्यो।
त्यो बिल्ला बेल्ला आन्छ ती। त्यो अनुहार गरिन्छ अनुहार त्यो।
ऊ बुढा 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 पोसी छोराछोरी पोसी जन्मे त हुन् कान्छीबाट उधार चामल खुब लग्यो होइन र, पैसा त दिएँ उधार त लग्थ्यो।
यिनी पनि यहीँ छैन बिल्ला आन्छ त भाइ।
सम्पर्क मञ्चको सल्लाहकार भनेर त्यहाँ होइन स्वागत कार्यक्रम थियो।
ए उहाँ बाह्रकुने।
उहाँहरूको पहिला यहाँ मनोकामना होटलमा खाना खुवाइन्थ्यो, अनि उहाँहरू सबैले आयोजकहरूले पनि सल्लाहकारहरूले पनि लाएर अनि हामीलाई फेरि स्वागत, हामीलाई फेरि ल्याइदिनु भयो अतिथि कलाकार भनेर।
यो
यो दाङ प्युठान सम्पर्क मञ्चले बोलाएको
आउने भन्ने पहिले थाहा थियो यहाँ।
थियो, त्यही दाङ प्युठान सम्पर्क मञ्चले बोलाएको। भैलो खेलेछन् 3 लाख रुपियाँ उठाएको छन्, भैलो खेलेका छन् अहिले 3 लाख रुपियाँ उठाएको छन् दाङ प्युठान सम्पर्क समाज हाम्रो खरेल सरहरू।
यिनीहरूले कसले? ए।
खै दिपज्योति होला।
मेरो छोरी दिप्यो
ओखै उखै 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 ओहै उखै उखै।